नमस्कार दर्शकवृन्द, तपाईको पहिलो रोजाई कार्यक्रम अफ the बिटमा स्वागत छ। म उद्धव कुमार कार्की। हरेक खबरमाथिको सर्वपक्षीय नजर, देश र जनताका पक्षमा सत्य र तथ्य प्रस्तुति, भ्रष्टाचार, कमिसनखोर वा जनता मारा प्रवृत्ति विरुद्ध तर्कपूर्ण चोटिलो प्रहार, अफ ट्र्याक शब्द र शैलीमा केही व्यङ्ग्य, केही विश्लेषण, केही उदाहरण, तर समग्रमा मात्रै सामाजिक खबरदारी, राष्ट्रियता र जनताका पक्षमा हो। जनताकै भाषामा कार्यक्रम अफ the beat. आउनुहोस् सुरु गरौँ आजका खास प्रस्तुतिहरू। मन्त्री छान्नैमा सकस मूल मुद्दामा चाहियो होस्, सत्ताकै सौदाबाजी बदल्नु पर्यो सोच। र बनेन सडक खोक्रो भो विकासे आश्वासन, जनतालाई उस्तै छ पिरलो, नेतालाई मात्रै चयन। यति बेला देउबा निवास बुढानील कण्ठ र लाजिमपाटमा उत्साह र उमङ्ग छ। प्रधानमन्त्री शेरबहादुर देउबा र सुप्रिमो प्रचण्ड खुसियाली साटिरहेका छन्, बधाई खाइरहेका छन्, मन्त्रीको पनि भागबण्डा लगाउँदैछन्। पार्टीभित्रै पनि मन्त्री बन्ने हानाथाप चलिरहेको छ। तर नयाँ सरकार बनाएर नेताहरूले यता खुसियाली साटिरहँदा देशी विदेशी र कूटनीतिक नियोगको शुभेच्छा लिइरहँदा उता बाढी पीडित र भूकम्प पीडितहरूको भने कन्त बिजोग छ। 3 वर्ष अघि भेरी नदीमा आएको बाढीले घरबार विहीन भएका, आफन्त गुमाएका विस्थापितहरूको बिचल्ली छ। भूकम्प पीडितको उस्तै छ हाल, तर प्रधानमन्त्री र मन्त्री बनेपछि जनताको आँगनमा होइन, नेताहरू सन्त महन्तकोमा आशीर्वाद थाप्न दौडन्छन्। जनताको अभिमत लिएर जित्ने अनि बाबाले आशीर्वाद दिएर आफूलाई मन्त्री र प्रधानमन्त्रीको पदमा विराजमान बनाएको ठान्ने भक्तहरूले 9-9 महिनामा प्रधानमन्त्री फेर्न र मन्त्री बदल्न लुछाचुँडी गर्नेहरूले जनताको बिलौना कहिले सुन्ने? यति बेला चौथो पटक प्रधानमन्त्रीको कुर्सीमा आसीन हुन सफल भएका कङ्ग्रेस सभापति शेरबहादुर देउबा मुलुकको 40औं प्रधानमन्त्रीका रूपमा उदाएका छन्। अनि कङ्ग्रेस जनमा उत्साह छाएको छ, माओवादी केन्द्रमा पनि खुसीको लहर ल्याएको छ। अनि प्रधानमन्त्री बनेपछि देउबा निवासमा जमघट पनि बढेको छ, चहल पहल छ, गलामा खादामाला पहिरिरहेका छन्, बधाईको ओहिरो लागिरहेको छ। उता सुप्रिमो प्रचण्ड पनि सत्ताको तर मार्न पाएकोमा मक्ख छन्। त्यति मात्र होइन, कङ्ग्रेस माओवादीभित्र अहिले मन्त्रीको पद पड्काउनेको लडाइँ नै चलेको छ। सरकारमा सहभागी हुने अन्य पार्टीभित्र पनि यस्तै यस्तै छ। तर मुलुकले नयाँ प्रधानमन्त्री पाइरहँदा, देउबा निवासमा हर्षको वर्षा भइरहँदा, उत्साह र उमङ्ग छाइरहँदा, सत्ताको लुछाचुँडी भइरहँदा बाढी पीडित र भूकम्प पीडित भने छटपटाइरहेका छन्। उनीहरूको बिजोक मात्र होइन, कन्त बिजोक छ। 2071 सालमा भेरी नदीमा आएको बाढीले 100 बढीको ज्यान गयो, सयौं परिवार विस्थापित भए। विस्थापित परिवार अहिले पनि अलपत्र छन्। कोही जङ्गलमा बसेका छन्, कोही नदी किनारमा रात कटाउँदैछन्। बाढीले गाउँ नै बगायो, दर्जनौं मानिस बेपत्ता भए। 3 वर्ष अगाडिको कहानी र कहाली लाग्दो त्यो दुर्दशा सम्झिँदै पीडितहरू अहिले पनि आत्तिरहेका छन्, त्रसित छन्। तर उनीहरूको पुनर्वासको व्यवस्था अझै भएको छैन। विस्थापितको बिचल्ली छ।
पानीको पनि यस्तै छ, परिपरि खोलाबाट पानी ल्याएको छ, समस्याहरू धेरै छन्। अब खाने बालबच्चा छ, के गर्ने सर? अब यस्तै व्यवस्था बस्ने भोट त माग्न आए, भोट माग्न
भोट माग्न आएन नि यो पाला तपाईँहरूसँग?
भोट पाइन
आए।
के भन्नुभयो तपाईँहरूले?
आए अन्त यहाँ
हामीले भोट दिन्न पो भन्यौँ सर, दिन्न पो भन्यौँ। अब दिन्न भन्यो भने कि नेपालको मान्छे होइन भन्नुपर्ने भयो। भोट त अनिवार्य दिनै पर्ने भयो, दिनै पर्ने भयो।
यो सरकार दिनै पर्यो, दान त दिनै पर्यो।
भोट दिइसकेपछि भोट त अब दिनाउन पनि भन्यौँ हामीले। हामी
यहाँको मान्छेको अवस्था के छ भन्दाखेरि अहिले के काम भने पछि के काम भन्ने अब स्थिति छ होइन, अवस्था छ होइन। यस्तो भन्ने मान्छे अब हेर्नुहोस्, यहाँभन्दा यहाँ यो ठाउँलाई 3 वर्षसम्म जितेर होइन यो ठाउँमा गएको मान्छे आउनुहुन्छ, हेर्नुहुन्छ, जानुहुन्छ, हामीसँग दुःख सुखको कुराहरू कमसेकम तपाईँहरूले यो ठाउँमा होइन भोलिका दिनहरूमा यसरी उ गर्न सक्छु भनेर कुनै पनि किसिमको हामीलाई एउटा सान्त्वना दिने पनि व्यवहार नगरिकन जानुभयो तपाईँहरू।
भोट माग्न आया सर, भोट माग्न आएका पक्कै।
174 परिवार बाढीबाट विस्थापित भए, तर उनीहरूको बिजोग अहिले पनि उस्तै छ। विस्थापितलाई पुनर्वासको व्यवस्था गरिएको छैन। यता भूकम्प पीडितको अवस्था पनि उस्तै छ। हुरीझरी आँधी सहँदै हिउँदमा काम्दै र वर्षामा रुच्दै बसेका छन् भूकम्प पीडित। सरकारले दिएको पहिलो किस्ताको रकमले जग त हाल्न परै जाओस्, भग्नावशेष पन्छाउन समेत नपुगेपछि त्यसै छाप्रोमा बास बस्दै रात गुजारिरहेका छन् भूकम्प पीडित। हो, यता प्रधानमन्त्री बन्नेहरूको ओठमा हाँसो छाइरहँदा उता बाढी र भूकम्प पीडितको आँखामा भने आँसु टिलपिलाइरहेको छ। पीडितको अवस्था कारुणिक छ, तर प्रधानमन्त्री र मन्त्री बनेपछि जनताको दुःख बुझ्न उनीहरूको घर आँगनमा होइन। हाम्रा नवनिर्वाचित प्रधानमन्त्री र मन्त्रीज्यूहरू साधु सन्त र महन्तको चरणमा आशीर्वाद थाप्न पुगे। प्रधानमन्त्री शेरबहादुर देउवा र उहाँका मन्त्री परिषदका वरिष्ठ सदस्यहरू मन्त्रालय सम्हाल्नु अघि पुष्पकमल दाहाल प्रचण्डलाई भैँसी पूजा गराएर चर्चामा आएका सन्त कृष्णदासजी महाराजसँग देउवासहित मन्त्रीहरूले आशीर्वाद लिएका तस्बिरहरू सार्वजनिक भएका छन्। प्रधानमन्त्री बने लगतै शेरबहादुर देउवा, अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की, उप प्रधानमन्त्री विजय कुमार गच्छदार कृष्णदासको चरणमा पुगे। आस्तिक प्रधानमन्त्री देउवा मात्र होइन, नास्तिक र धर्मलाई अफिमको संज्ञा दिने पार्टीका नेता उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री कृष्णबहादुर महरा पनि सन्तको पाउमा दर्शन गर्न पुगे। हो, जनताले मत हालेर आज यहाँ पुर्याएको भन्दा पनि हाम्रा नेताहरूलाई बाबाको कृपाले यहाँसम्म पुगेको भन्ने लाग्दो रहेछ क्या हो। भोट माग्ने बेला जनताकोमा, जितेपछि बाबाको चरणमा, यस्तो चर्तीकला छ हाम्रा नेताहरूको। तर जे जे भए पनि जसो भए पनि साधुकै पुगे पनि साधु बाबाले अब हाम्रा नेताहरूलाई सद्बुद्धि दिउन्, जनताको अपेक्षा पुरा गरून्। मन्त्री र प्रधानमन्त्री बनेपछि आफ्नो सोझो मात्र होइन, जनतालाई सार्वभौम शक्तिको केन्द्र भन्नेहरूले जनताको सेवा गरून्। हाम्रो भन्नु यति मात्रै। हाम्रा नेताहरूलाई आश्वासन बाँड्न र विकासे भाषण छाँट्न कसैले भेट्दैन। ताल पर्यो भने नेपाललाई सिङ्गापुर बनाउने गफ ठोक्छन्। गएको स्थानीय तहको निर्वाचनमा पनि विकासको भली भाँती खाका सुनाए, घोषणा पत्र नै सार्वजनिक गर्दै दस्तावेज बनाए, तर व्यवहारमा भने एउटा सामान्य सडक समेत बनाउन सक्दैन। यस्तै देखिएको छ मकवानपुरको उत्तर पश्चिममा पनि। झन्डै 35 वर्ष अगाडि सडकको ट्र्याक खोलियो, तर अहिलेसम्म सडक बनेन। त्यस क्षेत्रबाट सडक बनाइदिने, विकास ल्याइदिने भन्दै धेरै नेताले जनताको मत लिए, तर काम गरेन। बरु आवश्यकता भन्दा पनि आफ्नाले भनेको ठाउँमा बजेट खन्याए। 17 किलोमिटर सडक 34 वर्षमा बन्दैन भने यस्ता नेताबाट मुलुकको समृद्धिको के आशा गर्ने? के यस्तै हो त दिगो र दीर्घकालीन विकासको खाका? यो मकवानपुरको चुनिया नामटार कालिकाटार भारत कृषि सडक अनि यो सडकको ट्र्याक खोलिएको 34 वर्ष भयो। यो साँगुरो कच्ची सडकमा फाटाफुट्टा सवारी साधन पनि घुर्छन् अनि यहाँका स्थानीयलाई यो सडकमा बस चढेर हिँड्ने ठुलो रहर छ। तर उनीहरूको यो चाहना सडकको ट्र्याक खोलिएको 34 वर्षपछि पनि पुरा भएको छैन।
बरु सुविधायुक्त सडक नहुँदा उनीहरूलाई आवत जावतदेखि खाद्यान्न ढुवानीमा समेत समस्या छ। साँगुरो सडकका कारण आक्कल झुक्कल चल्ने गाडीमा समेत जोखिम छ। तर 34 वर्ष बित्दा पनि यो 17 किलोमिटर सडक बनेको छैन। बरु 2040 सालबाट निर्माण थालेको यो सडकको अवस्था अहिले पनि जस्ताको तस्तै छ। अनि प्रत्येक वर्ष केही रकम यो सडक मर्मतको लागि जाने गरेको छ। तर विकासको नाममा उपभोक्ता समिति बनाएर राजनीतिक दलका स्थानीय कार्यकर्ताहरू पोस्ने काम मात्रै भएको छ। अनि ट्र्याक मात्रको सडक बिग्रेर खाल्डा खुल्टी पर्न लागेपछि स्थानीयले हारगुहार गर्दा गर्दा सडकको खाल्डा पूर्ण र टालटुल गर्न जिल्ला विकास समितिले केही बजेट छुट्याउने गरेको थियो। तर सडक बनाउने कुरा अहिले पनि कहाँ पुग्यो थाहा छैन, अत्तो पत्तो छैन।
2040 सालबाट चाहिँ अब यो बाटो निर्माण सुरु भएको। अब अहिले लगभग 30-34 वर्ष भइसक्यो। 30-34 वर्षको अवस्थामा आउँदाखेरि बाटो जस्ताको तस्तै जस्तो देखिन्छ।
गाउँपालिकाको केन्द्रसम्म पुग्नको लागि जनतालाई कम्तीमा पनि 6 घन्टा लाग्छ। कम्तीमा सहज रूपमा जनताले सेवा सुविधा प्राप्त गर्नको लागि अब जसरी हुन्छ यो ग्रामीण कृषि सडक स्तरोन्नति गरेर एसएनआरटिपीले के कति कारणले यो सडक चाहिँ टेन्डर आह्वान गर्दैन, नेपाल सरकारले यो कार्यलाई चाहिँ अलिकति बढावा दिनु पर्यो र जनताले गाउँपालिकाबाट लिने सेवा सुविधालाई चाहिँ अलिकति सहज ढङ्गले लिने वातावरण सिर्जना गर्नु पर्यो।
त्रिभुवन राजपथलाई छाडेर जाने चुनिया नामटार कालिकाटार भारता कृषि सडक अहिलेको कैलाश गाउँपालिका जाने एकमात्र सडक हो। तर कृषकहरूलाई कृषि उपजको बजारीकरण गर्न सहज होस् भनेर बनाइएको सडक ट्र्याकमै सीमित भन्दा कृषकहरूले सोचे जस्तो सुविधा पाउन सकेका छैनन्। बरु उल्टो यस्ता हिलाम्मे र धुलाम्मे सडकको कारण शास्ति र सकस मात्र पाएका छन्। हो, 34 वर्षसम्म एउटा सडक समेत बन्दैन भने हाम्रा नेताहरूले कसरी मुलुकको विकास गर्छन् भनेर पत्याउने। भोट माग्न गाउँमा आउँदा जाँदा धेरै पटक धेरै नेताले यो सडक बनाइदिने बाचा गरे, आश्वासन बाँडे, तर कसैले पनि सडक बनाउन पहल गरेनन्। बरु निर्वाचन जितेर सिंहदरबार पसेर जनताले तिरेको करले सडक बनाउनुको साटो विदेश सैर भए, घुमघाम गरे, मस्ती गरे। तर गाउँको यो अवस्था फेर्ने विषयमा उनीहरूलाई चासो भएन। हो, हाम्रा राजनीतिक दलले स्थानीय तहको निर्वाचनका लागि बनाएको अहिलेको घोषणापत्र हेर्ने हो भने पनि विकास निर्माणका भलीभाँति योजना छन्। योभन्दा अघिका निर्वाचनका बेला पनि यस्तै आश्वासन बाँडेका थिए। कागजी खोस्टोमा धेरै योजना लेखिएको थियो, तर व्यवहारमा भने हात लाग्यो सुन्ने। 10 वर्षमा मुलुकलाई सिङ्गापुर बनाउने गफ चुट्छन् हाम्रा नेताहरू, तर आधा शताब्दी बित्न लाग्दा पनि 17 किलोमिटर सडक बनाउन सक्दैनन्। विकासका गुड्डी हाँक्नेहरूले अब यथार्थ पनि बुझ्नु पर्यो। आफ्नै सोझो मात्र होइन, गाउँको विकास गर्न पनि ध्यान दिनु पर्यो। दर्शकवृन्द, अफ the बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीखो प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासो छन् भने हाम्रो टेलिफोन नम्बर 01422722 2मा फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासा राख्न सक्नुहुन्छ। हवस् त, अफ the बिटको यही बिट मारौँ, तपाईँ हाम्रो भेटघाट हुनेछ अफ the बिटमै। नमस्कार।